अहिले घडी कोरोना भाइरसको प्रकोपले सम्पूर्ण विश्व नै भयभीत बनेको छ। भारतमा पनि यसको असर दिन प्रतिदिन बढ्दै गइरहेको छ। देशका विभिन्न अन्य राज्यहरू झैँ पश्चिम बङ्गालको पनि विभिन्न जिल्लाहरू अहिले बन्द अवस्थामा छ। सहर तथा सम्पूर्ण व्यावसायिक क्षेत्रहरू नै बन्द अवस्थामा छ। तथापि दार्जिलिङ पहाडी क्षेत्रको चिया बगानहरू भने खुल्ला अवस्थामा नै रहेको छ। भिडभाडदेखि जोगिनुपर्ने अवस्थामा श्रमिकहरू एकै ठाउँ भेला भएर पट्टी टिपिरहेका छन्। यदि कोरोना भाइरसको सङ्क्रमण ती चिया श्रमिकहरूमा पर्न गए धेरै मानवीय क्षति हुने स्पष्ट देखिन्छ। सोही विषयलाई लिएर जोइन्ट फोरमको टोलीले दार्जिलिङका सांसद राजु विष्टसँग भेट गर्दै निम्न कुराहरूको उठान गरेका छन्। सांसद राजु विष्टले एउटा विज्ञप्ति जारी गरेर यसबारे उद्धृत गरेका छन्। तिनले जोइन्ट फोरमको टोलीसँग आफ्नो भेटवार्ता भएको तथा हालमा कोरोना भाइरसको आतङ्कमा पनि दार्जिलिङ पहाडको चिया श्रमिकहरूले काम गरिरहनु परेको विषयमा आफूले केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल, राज्यका श्रम मन्त्री मलय घटक तथा भारतीय चिया उद्योग बोर्डका अधिकारीहरू समक्ष विभिन्न मागहरू पेश गर्दै कुरा उठान गरेको बताएका छन्। तिनले बगान तथा कारखानाहरू पूर्ण रूपले सुरक्षित हुनुपर्ने, चिया बगान क्षेत्रका श्रमिकहरू हितको निम्ति बगान बन्द राखिनुपर्ने तथा बन्द अवधि श्रमिकहरूले वेतन पाउनुपर्ने, चिया बगान क्षेत्रमा स्वास्थ्य चौकी हुनुपर्ने, कोरोना भाइरस परीक्षण केन्द्र चिया बगान क्षेत्रमा हुनुपर्ने आदि विभिन्न विषयमा आफूले कुरा उठान गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। आफू पनि सुरक्षित रहौँ अनि अरूलाई पनि सुरक्षित राखौँ भन्ने सन्देशसहित भिजन आहाले गोरुबथानले कोरोना भाइरस रोकथामको निम्ति सचेतना कार्यक्रम सुरु गरेको छ। संस्थाका सदस्यहरूको विभिन्न टोली क्षेत्रको चिया बगान तथा गाउँबस्ती क्षेत्रमा गएर मानिसहरूलाई कोरोना भाइरसबारे जागरुक गराउने कार्य गरेको छ। यस अवधि संस्थाका सदस्यहरूले मानिसहरूलाई सेनिटाइजर तथा मास्क पनि वितरण गरेको छ। कोरोना भाइरसको सङ्क्रमणलाई ध्यानमा राख्दै पुलबजार बिजनबारी खण्डका खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीले मानिसहरूलाई घरभित्र नै बस्ने तथा जहीँतहीँ नहिँड्ने सुझाव दिएका छन्। तिनले पत्रकार भेला अवधि यसो भनेका छन्।
सब लोग अपने घर में ही रहिए, एकदम बहुत इमरजेंसी काम नहीं होने से घर से बाहर मत निकलिए, क्योंकि ये इसका सबसे मतलब इसको रोकने का सबसे इफेक्टिव तरीका यही है।
कोरोना भाइरसको कारण सरकारले सम्पूर्ण सहर क्षेत्र बन्द गर्ने घोषणा गरे तापनि चिया बगानहरू भने खुल्ला अवस्थामा नै रहेको छ। आज यसै विषयमा पत्रकारहरूसँग कुराकानी गर्दै जोइन्ट फोरमका प्रतिनिधि समन पाठकले यदि कोरोना भाइरसको सङ्क्रमण बगान क्षेत्रमा फैलिए धेरै समस्या पर्ने बताउँदै सरकारले चिया बगानहरू पनि निर्धारित समयसम्मको निम्ति बन्द गर्नुपर्ने बताएका छन्। तिनले पत्रकारहरूसँग कुराकानीमा अझ विस्तृत रूपमा यसरी जनाएका छन्।
हामीलाई चिन्ता छ चिया बगानमा। चिया बगानमा श्रमिकहरू एकसाथमा एकै जग्गा काम गर्छ र यो भित्र स्प्रेड भयो भने, सङ्क्रमण स्प्रेड पस्यो भने यसले ठुलो क्षति गर्छ र त्यसैले गर्दाखेरि सरकार समक्षमा हामीले अनुरोध गरेका छौँ, डिमान्ड गरेका छौँ कि यो झट्टै चिया बगान पनि लकडाउन गरियोस् र सवेतन वर्कर्सहरूलाई सवेतन साथसाथै फुड प्याकेज दिएर अहिलेलाई फर the टाइमिङको निम्ति चिया बगान बन्द हुनुपर्छ भन्ने सरकार समक्षमा दाबी गरेका छौँ।
दार्जिलिङको घुमस्थित लेगाडो स्टुडियोका प्रतिनिधिहरू कामुद विके, निखिल मुखिया अनि रिन्चन लामा यल्मोले हालमा बढिरहेको कोरोना भाइरसको प्रकोपबारे बोल्दै सम्पूर्ण पहाडवासी मानिसहरूलाई सरकारद्वारा कोरोना भाइरस रोकथामको निम्ति लिएको पहललाई आत्मसात गर्नुपर्ने बताएका छन्। मानिसहरू सचेत बनेर यस महामारी रोग पहाडमा फैलिन नदिन आग्रह गर्दै उनीहरूले यसो भनेका छन्।
खेलाइ चाहिँ गरिरहेको छ यो कोरोनालाई होइन, त्यसरी खेलाइ चाहिँ नगरिदिनुहोस् होला तपाईँहरूले होइन। अनि कति प्रब्लम भइरहेको छ होला मान्छेहरूलाई। अनि आजदेखि झन् अब बन्द छ 4 बजीदेखि। अनि तपाईँहरूले अब यसलाई हिजो पनि राम्रो गरिदिनु भयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो पनि प्रोजेक्टहरू पुरा छ स्टुडियोमा, तर आजदेखि चाहिँ हाम्रो क्लोज हुनेछ होइन। हाम्रो स्टुडियो प्रोजेक्टभन्दा चाहिँ अलिक जान नै प्यारो होइन, त्यही भन्न चाहन्छु सबै।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ सङ्गठन हिमालयन प्लान्टेसन वर्कर्स युनियनले चिया श्रमिकहरूको निम्ति कोरोना भाइरसबाट बाँच्ने उपाय तथा पहल गरिदिनुपर्ने माग गर्दै मेरुबुङ चिया बगानका प्रबन्धक पक्षलाई ज्ञापन सुम्पिएको छ। हालमा बढिरहेको कोरोना भाइरसको प्रकोपबाट बाँच्नको निम्ति मेरुबुङ चिया बगानका श्रमिकहरूको निम्ति चिया बगान प्रबन्धक पक्षले उचित पहल गर्नुपर्ने मागसहितको ज्ञापन बुझाएपछि पत्रकारहरूसँग कुराकानी गर्दै हिमालयन प्लान्टेसन वर्कर्स युनियनका प्रतिनिधिहरूले यसो भनेका छन्।
यो सेनिटाइजरहरू बाँड्ने काम खालि सहर बजारमा मात्र भइरहेको छ। के श्रमिकहरू चाहिँ यो चिजदेखि वञ्चित रहोस्? आज किन यस प्रकारको संस्थाहरूले कमान बस्तीमा चाहिँ यो प्रकारको सेनिटाइजर, मास्कहरू वितरण गर्दैन र म उहाँहरूलाई पनि निवेदन टक्राउन चाहन्छु कि हाम्रो चिया बगानमा पनि हेरिदिया जाओस्, यो प्रकारको चिजहरू सेनिटाइजर, मास्कहरू वितरण गरिदिया जाओस् भनी म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। र विशेष राजु विष्टज्यूले आज हाम्रो जो सांसद हामीले विजयी बनाएर पठाएको थियौँ, उहाँले आज मास्कहरू पठाउने काम गरिरहेको छ र उहाँलाई पनि एकदमै हामी मारेबुङ शाखाको एचपिडब्ल्यूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा विनय समूह पुल बिजनबारी समष्टिको तत्वावधानमा बिजनबारी बजार क्षेत्रमा कोरोना भाइरसको रोकथाम हेतु मास्क वितरणसँगै कीटनाशक औषधि छर्ने कार्य भएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा विनय समूह तथा गोर्खा जनमुक्ति नारी मोर्चाका कार्यकर्ताहरूले मास्क वितरण तथा कीटनाशक औषधि छर्ने कार्य गरेको थियो। यस अवधि गोर्खा जनमुक्ति मोर्चा विनय समूहका उपाध्यक्ष तथा पूर्व सभासद सतीश पोखरेल, गोर्खा जनमुक्ति मोर्चा विनय समूह पुल बिजनबारी समष्टि अध्यक्ष श्रीमान राई, एलएम लामा, मणिकुमार राई, प्रकाश सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई अघि राख्दै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङमा पत्रकारहरू तथा प्रेस मिडियासँग सम्बन्धित व्यक्तिहरूलाई मास्क वितरण गरेको छ। यसबारे गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता वाई लामाले दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
तर जुन हिसाबले डाक्टर, नर्स, सफाई कर्मचारीले जुन हिसाबले सेवा पुर्याएको छ, त्यो हिसाबमा अलिकति पनि कम नरहेको मिडियाकर्मीहरूको पनि जुन सहभागिता छ, डाक्टरको भन्दा, नर्सको भन्दा, सफाई कर्मचारीहरूको भन्दा कम योगदान मिडियाको छैन। किनभने मिडिया छ र नै आज सबै सतर्क छ। मिडियाको through, social media, print media, electronic मिडियाको थ्रु आज सम्पूर्ण मान्छेहरू सचेत बनिएको छ। यो सचेत, यो जुन जागरुकता ल्याउनुमा जुन मिडियाले जो काम अहम भूमिका निभाएको छ, तपाईँहरू एउटा सोल्जरको रूपमा जुन खटिराख्नु भएको छ, यसलाई सराहना गर्दै तपाईँहरूको लाइफको सेफ्टी पनि मस्ट हो भन्ने जुन अध्यक्ष अजय एडवर्डजीको सोच विचारले गर्दा आज तपाईँहरूलाई हामीले मास्क, ठुलो त हामी सेवा गर्नु सक्दैनौँ, तर एउटा मास्क लगाएर अवेरनेस अथवा तपाईँहरूलाई सेफ्टीको लागि हामीले एउटा कदम उठाएको हो। र यसरी हामीले प्रिन्ट मिडियालाई पनि, इलेक्ट्रोनिक मिडियालाई पनि, अनि जति पनि मिडियाको सहकर्मीहरू छ उहाँहरू सबैलाई हामीले मास्क बाँडेको छौँ। किनभने हामी साफ सुग्घर रह्यौँ, एउटा मास्क र ग्लोभ्सहरू लगाएर हामीले अगाडि बढ्यौँ भनेदेखि कोरोना भाइरसलाई हामीले हराउन सक्छौँ भन्ने एउटा दृढ विश्वास हामीसँग छ। र हामी जनतालाई पनि यही अपिल गर्छौँ, तपाईँहरूले जुनै पनि काम होस्, जहाँ पनि जानुहोस्, गाउँ घर होस्, बजार होस्, हस्पिटल होस्, दोकान होस्, मास्क लगाएर हिँडिदिनुहोस्, मास्क लगाएर काम गर्नुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ।